गुरु, आकाशको बहिनीले के भन्नुभयो तपाईँलाई?
आकाशलाई मार, त्यसपछि तँसँग बिहे गर्छु भने।
मौका यही हो गुरु, आकाशलाई मार्ने पनि र आकाशको बहिनीसँग बिहे पनि गर्ने।
बरु तपाईलाई हामीले साथ दिन्छौँ।
तिमीहरूको कुरा पनि ठिक हो, तर यस्तो गर्दा ठिक होला त?
ठिक हुन्छ गुरु, लट्ठी पनि नभाँचिने, सर्प पनि मर्ने।
तिमीहरूले भन्छौ भने त्यस्तै गर्छु। आकाशलाई नि मार्छु, आकाशको बहिनीलाई नि बिहे गर्छु।
तपाईँ ढुक्कले आकाशलाई मार्नु, हामी तपाईँलाई साथ दिन्छौँ। अनि तपाईँको रोजीसँग बिहे, त्यसपछि मजै मजा।
तिमीहरूको कुरा सुन्दा अहिले नै जाउँ जाउँ लाग्यो।
जानुभन्दा अगाडि तपाईँ यो कुरा भन्नु कि गुरु, तपाईँ 12-12 वर्ष कसरी जेल पर्नुभयो?
यो कुरा पछि भनौँला।
अहिले नै भन्नु गुरु।
लो सुन, त्यसो भए। अब तिमीहरू मेरो हातदेखि बाँच्दैनस्। तैँले जेसुकै गर्नु सक्छ गर, तर तिमीहरूलाई बाँकी म राख्दिनँ।
किन जिद्दी गरेको रकी? मैले आकाशसँग बिहे गरिसकेँ, तिमीले पनि राम्रो केटी खोजेर बिहे गर्दा हुन्छ।
बिहे त म गर्छु, तर तिमीहरूलाई मारेर मात्रै गर्छु। तिमीहरूलाई भनेको थियो नि मैले, तिमीहरूको घरबार बिगार्छु भनेर।
तिमी यहाँबाट फुरुक्क जान्छौ कि म पुलिस बोलाएर लिएर आउँ?
तैँले जेसुकै लिएर आइज, म डराउनेवाला छैन।
पख, अब म पुलिस लिएर आउँछु।
छोडिदेऊ आकाश, सानोतिनो कुरामा पुलिस ल्याउनु पर्दैन।
तिमी चुप लाग सावित्री। हेर रकी, तँ एक बाउको छोरो होस् भने तँ यहीँ बसिराख, म पुलिस लिएर आउँछु। नमस्ते सर।
नमस्ते भाइ।
तपाईँहरू एकचोटि मेरो घरमा हिँड्नु न।
किन र, के भयो र भाइ?
यो गाउँको रक्की भन्ने मान्छेले खुकुरी देखाएर मेरो बुढीलाई रेप गर्न खोजिरहेछ सर।
ए कुरा त्यसो पो हो, त्यो रकी भन्नेलाई म समाउँछु, ल हिँड। त यो गाउँको चेलीबेटीलाई खुकुरी देखाएर रेप गर्न खोज्ने होइनस्? अब तँलाई म के गर्छु मलाई मात्रै थाहा छ।
मैले रेप गर्न खोजेको होइन सही साहब।
हामीले देखेपछि जुनसुकै अपराधीले पनि यसै भन्छन्। लिएर हिँड केटाहरूलाई।
कुरा यही नै हो केटा हो।
छोरी, के भन्यो रकीले? हाम्रो काम गर्न मान्यो त?
किन नमान्नु आमा, मजाले मान्यो। झन् आकाशको रगतले मेरो सिउँदो भर्छु भनेको छ।
अब आउँछ खेलको मजा। त्यसले हामीलाई आधी अंश नदिएको होइन, अब त्यसको बदलामा सबै अंश लिने हो।
अनि आमा, तपाईँले मेरो कुरा त बिर्सिनु भएको छैन नि?
के कुरा हो छोरी, मैले अलिकति थम्माउन सकिनँ नि।
आकाशको सम्पत्ति पाएपछि मलाई अमेरिका पठाउने कुरा।
ए त्यो कुरा त छँदैछ नि। अब पहिला आकाशको सम्पत्ति हाम्रो हातमा आउनु पर्यो नि।
आकाशको फल आँखा तरी मर भने झैँ होला जस्तो छ। आकाश दाईको सम्पत्ति पनि हात पर्दैन र म पनि अमेरिका जान पाउँदिनँ।
आकाशको सम्पत्ति जसरी नै हात पार्नुपर्छ। त्यो सम्पत्ति हात नपरेसम्म मलाई आनन्दरी निन्द्रा पनि लाग्दैन।
निन्द्रा पनि कसरी लाग्नु त आमा? हाम्रो सपना जति त्यही सम्पत्तिमै छ।
ठिक भनी छोरी तैँले।
पैसा लिएर आउनु भयो र बाबा?
कसले पैसा दिन्छ र लिएर आउने? तिजमा नयाँ कपडा लाउने सपना नदेखे नि हुन्छ।
तपाईँ मजाक नगर्नु न बाबा, पैसा दिनु न, कपडा किन्न जान्छु।
झन् भन्दैछु काजीले पैसा दिएन भनेर। काजीसित पनि पैसा छैन भन्छन्। काजीले पैसा दिएको मैले तँलाई दिने।
अरू कुरा थाहा भएन बाबा, यसपालिको तिजमा नयाँ लुगा लाउन पाइनँ भने तपाईँलाई खाना बनाएर नि खुवाउँदिनँ।
त्यसो नभन छोरी, मैले सक्दो प्रयास गरेको त अनि कसैले ऋण दिएन, मैले के गर्नु?
अरूले पो दिनु भएन, एकचोटि दादालाई भनिहेर्नु न, बा दिनुहुन्छ कि?
बरु म अरूलाई भन्छु, त्यो गुन्डालाई भन्दिनँ। त्यसले अपराध गरेर कमाएको पैसा मलाई चाहिएन। तँ पनि त्यो अपराधीले अपराध गरेर कमाएको पैसाको लुगा नलगा।
आफू पनि पैसा खोज्न नसक्ने, दाइलाई पनि नभन्ने भनेपछि यसपालिको तिजमा मैले लुगा लाउन नपाउने भएँ होइन त?
तँ चिन्ता नगर छोरी, म केही न केही गर्छु। तैँले नयाँ लुगा पनि लगाउन पाउँछेस्।
खोइ अझै पनि विश्वास लागेन मलाई तपाईँले नयाँ लुगा किनिदिनुहुन्छ भन्ने।
हामीलाई खाना खोइ।
आकाशले र मैले त खाइसक्यौँ, तपाईँहरूलाई भोक लाग्यो आफै पकाएर खानु।
सासु र नन्द भोकाएर आउँछन्, खाना पकाएर राखिदिन पर्छ भनेर तेरो दिमागमा आएन?
हामीलाई खाना पकाएर राख्दा तिम्रो के जान्छ?
म तपाईँहरूको नोकर होइन खाना बनाएर राख्नलाई। खाना खान मन लाग्यो पकाएर खानु। चामल छँदैछ, तरकारी यहाँ टिपिदिएको छु।
आज भोलि खुब हेप्न थालिछस् है हामीलाई। तँलाई के गर्न पर्छ मैले राम्रोसित जानेको छु।
गर्न सके गरे हुन्छ, त्यसपछि आकाशले के के गर्छ भने राम्रोसँग थाहा छ मलाई।
आमा, यो सावित्रीलाई कुट्न मन लागिसक्यो।
मलाई छोएर मात्रै देखाएन, के गर्नुपर्छ मलाई मात्रै थाहा छ। मेरै बुढाको कमाइ खाएर मलाई नै कुट्ने धम्की? भएको चिज त खुरु खुरु पकाएर खानु नि, के को मलाई रिस गरिरहेको? पकाएर खाने हात नभएको भए पो पकाएर दिनु।
त्यत्रो वचन लगाएर हामी खान परेको छैन, हामी बाहिरै खान्छौँ। हिँड छोरी जाऊँ।
कुनै दिन त हाम्रो नि पालो आउला नि।
हेर छोरी, यस्तै पारा हुने हो भने हामी त भोक भोकै मर्ने भयौँ नि।
त्यही त आमा, मलाई नि साह्रै भोक लागिरहेको छ।
हामी घरमा बसेर आनन्दरी भात खाने हो भने चाँडोभन्दा चाँडो त्यो आकाशलाई मारेर सावित्रीलाई त्यो घरबाट निकालिदिनु पर्छ, बुझिस्?
भने जस्तो सजिलो कहाँ छ र आमा? हुक्का दादाले काम पनि चाँडो गरिदिनु पर्यो नि।
तर म हुक्का दादालाई भेटेर राम्रोसँग कुरा गर्नुपर्छ। आकाशलाई चाँडोभन्दा चाँडो मार भनेर।
हुक्का दादालाई भेट्नुभन्दा अगाडि केही खान पाए हुन्थ्यो कि आमा? न त आकाशलाई मार्नुभन्दा पहिले म नै मर्छु होला।
म हुँदा हुँदै त भोकै मर्दिनस् के छोरी, म खुवाइहाल्छु नि, के को चिन्ता लिएको?
चिन्ता नगर मात्र भनेर हुँदैन नि आमा, खाजा नि खुवाउनु पर्यो नि। यस्तै पारा हो भने मेरो अमेरिका जाने सपना अपुरो होला जस्तो छ।
तेरो सपना पुरा हुन्छ छोरी। पहिला खाजा खाउँ, त्यसपछि हुक्का दादालाई भेट्न जाउँ। अनि हुक्का दादालाई भेटेर सब कुरा गर्नुपर्छ। हिँड।
हुन्छ आमा, जाउँ।
ल,
रणे, ए रणे,
मलाई बोलाउनु भएको दाइ?
तँलाई भन्दा रिस लस् त साह्रै गरिरहेछस्। मलाई ठिक नहुने कपडा चलाउँछस् त।
तपाईँले भनेपछि नाइ कसै भनौँ, दिनु न त म लाउँछु।
एकछिन है, खोज्नुपर्छ, म खोजेर ल्याउँछु। सर्लक्क नुहाउने, यो लुगा लाउने अनि यो लुगा धुने। ल, मेरो घरमा काम गर्ने भएपछि म जस्तो चट्ट परेर बस्ने हो।
तपाईँको कुरा नै ठिक हो दाइ, तर मसँग लुगा थिएन। अस्ति काजीले घरबाट निकाल्दा लुगा निकाल्न पाइएन।
त मेरो घरमा काम मात्र राम्रोसँग गर्न, यस्ता लुगा कति हुन्छ हुन्छ।
म जस्तो बेसहारालाई सहारा दिने तपाईँ मेरो लागि भगवान् हो।
मलाई भगवान् बनाउने काम नगर। एकछिन म जकी गएर आउँछु, त खानसान बढाएर तयारी पार।
हुन्छ दाइ।
खै मेरो काम कहिले गर्ने?
बिस्तारै हुन्छ, आत्तिएर हुँदैन।
काम चाहिँ छिट्टो छिटो गर्नु पर्यो, नत्र भने हामी भोक भोकै मर्छौँ। सावित्रीले हामीलाई खाना र बस्न नदिने भइसक्यो।
सावित्रीले पकाएर नदिए आफै पकाएर खाए भइहाल्यो नि।
आफैले पकाएर खाने भए नि पकाउने भाँडा त दिनु पर्यो नि। अरू कुरा थाहा भएन, आकाशलाई चाँडोभन्दा चाँडो मार्नु पर्यो।
हेर रोजी, यसरी हतार गऱ्यो भने तिम्रो काम म गर्दिनँ। त्यसैले तातै खाउँ जल्दी मरौँ भन्ने कुरा नगरौँ।
तिम्रो कुरा त बुझ्यो, हाम्रो कुरा कसले बुझ्ने नि? र तिमीले आकाशलाई मार्यौ भने रोजी सँगसँगै 10 लाख रुपियाँ पैसा दिन्छु म।
त्यसो भए तपाईँ ढुक्कै हुनुहोस्, आकाशको खेल आजै खतम गरिदिन्छु।
तपाईँले आकाशको लागि सेतो कात्रो ठिक पारे हुन्छ।
आकाशलाई मार्न सकिन्छ र?
यदि मैले चाह्यो भने यो गाउँ नै सखाप पार्न सक्छु। त्यो जाबा आकाश के हो र? जानुस् तपाईँहरू, मैले भने जस्तै काम गर्नुहोस्। केटा हो, हुक्का खोइ।
हुक्काको त कोइलै सिद्धियो नि।
भन्, त मेरो घरमा के कति कामले आएको?
मेरो सम्पत्ति जोगाउनै गाह्रो भयो, कसरी जोगाउने हो भनेर सोध्नलाई नि।
त्यो सम्पत्ति आदि आमा र बहिनीले दिए त कुरा मिलिहाल्छ नि।
आहा, त्यो सम्पत्ति त म कसैलाई पनि दिन्न। मेरो बाउले दुःख गरेर जोडेको सम्पत्ति पो हो त। यति सजिलै त्यो सम्पत्ति मैले कसरी दिनु? परि त्यो सम्पत्ति बचाउने केही उपाय छ भने भन्नु। तर मेरो आमा र बहिनीलाई मेरो नाममा सम्पत्ति छ भनेर चाहिँ कसरी थाहा पाइएछ?
यो सब सामान्य कुरा हो आकाश, कसको नाममा के छ भनेर थाहा पाउनको लागि। बरु यसो गर, तेरो नाममा भएको सारा सम्पत्ति सावित्रीको नाममा गरिदेऊ।
सारा सम्पत्ति सावित्रीको नाममा गरिदियो भने फेरि सावित्रीको ज्यान धराप होला नि त। र म यो कदापि हुन दिन्न। त्यो सम्पत्तिको लागि मेरो सौतिनी आमा र बहिनीले जे पनि गर्न सक्छ, त्यो मलाई राम्रोसँग थाहा छ।
तेरो सावित्रीलाई के पनि हुँदैन, मेरो विश्वास गर। तैपनि सारा सम्पत्ति सावित्रीको नाममा छ भने तिनीहरूलाई कसरी थाहा हुन्छ? तैँले भन्दैनस्, म कसैलाई भन्दिनँ। बरु तेरो चाहिँ ज्यानको जोखिम हुनसक्छ, सारा सम्पत्ति तेरो नाममा छ।
मलाई त तपाईँको कुरा पो ठिक लाग्यो त। ल त काजी साहब, अहिलेलाई म जान्छु। सारा सम्पत्ति आजै सावित्रीको नाममा गर्नु छ।
तिमीहरू दुईजना कति जान लागेको?
दाइसँग आधी घर माग्न जान लाग्यो।
राम्रो काम गरिस् तैँले, आफ्नो अधिकार त माग्नु पर्यो नि। घर मात्रै होइन, काजीको सम्पत्तिबाट आधी लिनुपर्छ।
मैले पनि त्यस्तै भनेको सानो काजीलाई, घर मात्रै होइन सबै सम्पत्ति आदि लिनुपर्छ भनेर। तर के गर्नु, अहिलेलाई घर मात्रै भए पुग्छ भन्नुहुन्छ सानो काजी।
नलिनु लिइसकेपछि आधी सम्पत्ति नै लिने हो नि। हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तो किन गर्नु?
बल्ल तपाईँले मेरो आँखा खोलिदिनु भयो। अब म सारा सम्पत्ति लिई राजा जस्तो जिन्दगी जिउँछु।
जे होस् तपाईँले ढिलै भए नि कुरा बुझ्नुभयो, खुसी लाग्यो।
केही गरेर काजीले सम्पत्ति दिएन भने मलाई भन्, म मिलाउँछु।
तपाईँले यति भन्नुभयो मलाई खुसी लाग्यो, तर तपाईँले चिन्ता लिनु पर्दैन। मागेर पाइने भने खोसेर लिने पनि मैले जानेको छु। सुतिरहेको बाख्रा चलाए टोक्छ र यो टेल चलाए ठोक्छ। कुरा बुझ्नु पनि राम दाइ।
केटा,
भन, मेरो घरमा किन आएको?
आज मेरो कुराको छिनोफानो गर्नु पर्यो। घर मात्र होइन, तपाईँको सारा सम्पत्तिबाट आधी चाहियो।
मेरो सम्पत्तिबाट तैँले आधी सम्पत्ति खाने सपना नदेखे हुन्छ दैनी। मैले जोडेको सम्पत्ति तैँले माग्दैमा तँलाई आधी दिन सक्दिनँ म।
मागेर पाइनँ भने खोसेर कसरी लिनुपर्छ भनेर मलाई थाहा छ। समात केटा, तपाईँले कागज च्यातेर राम्रो गर्नु भएन।
तैँले चाहिँ जबरजस्ती मेरो सम्पत्ति लिन खोज्नु चाहिँ राम्रो काम हो? बाउबाजेको सम्पत्ति त मैले तँलाई आज दिएकै हो नि।
बाउ बाजेको सम्पत्तिले मात्र मलाई पुग्दैन, तपाईँको सम्पत्तिको पनि मलाई आधी चाहिन्छ।
ढुक्क यो कागजमा औँठा छाप गरे पुरै छोप्यो नि काजी साहब।
तँलाई त्यत्तिकै माया लाग्यो भए आधी सम्पत्ति तेरो दे नि त। के मलाई भनिरहेको?
सुतिरहेको बाघ चलाए टोक्छ र यो डेलो चलाए ठोक्छ। मलाई चलाएर राम्रो काम गर्नु भने दाइ यसको परिणाम पछि थाहा पाउनुहुनेछ। हिँड केटा।
बाबा, दादा किन घर नआउनु भएको?
त्यो गधा घरमा आउनुभन्दा नआएकै ठिक। घरमा आउन पाएको छैन, दादागिरी सुरु हुन्छ, त्यसलाई त जेलमै ठिक थियो।
जेलबाट छुटाएर ल्याउनु पनि तपाईँ नै हो, अनि तपाईँ आफै जेल नै ठिक छ भन्नुहुन्छ।
के गर्नु र छोरी, छोरा हो, माया त लाग्छ नि। 12-12 वर्ष जेल बस्दा पनि सुध्रेन, अब मैले के गर्नु त?
तपाईँ ढुक्क हुनु बाबा, अब दादा सुध्रिनुहुन्न। 12 वर्षसम्म जेलमा बसेर आएर त सुध्रिनु भएन, अब के सुध्रिनुहुन्थ्यो र?
अब त्यो गधा सुध्रिन्छ भन्ने आश लाग्नै छोडिसक्यो मलाई। कुन दिन कसले मार्छ त्यसलाई, गर्नु पनि अति गरिसक्यो त्यसले।
मार्दैनन् होला हौ। मान्छे मार्न कहाँ सजिलो छ र, कुखुरा मार्न त कति गाह्रो हुन्छ।
भन्न सकिँदैन छोरी, कोही कोही मान्छे त मान्छे मार्ने काम मात्रै गर्छ, त्यसको हातमा पर्यो भने त्यसको लास पनि भेटिँदैन।
त्यसो भए दाइलाई सुधार केन्द्रमा राखौँ न त, नसुध्रिहाल्नुहुन्छ कि?
लु भो, यस्ता कुरा चाहिँ नगरौँ। 12 वर्षसम्म जेल बस्दा नसुध्रिया मान्छे सुधार केन्द्रमा हाल्दा सुध्रिन्छ त? पैसाको मात्रै सत्यनाश। मैले चाहिँ त्यसलाई सुधार केन्द्रमा हालिनँ।
त्यसो भए तपाईँ नै विचार गर्नु, म चाहिँ केही भन्दिनँ।
यदि हुक्का दादाले आकाशलाई मार्न सकेन भने मसँग एउटा राम्रो उपाय छ।
के हो छोरी त्यस्तो राम्रो उपाय?
मेरो एउटा साथी छ, आकाश दाई भनेपछि मर्यादै गर्छ। त्यसको र आकाश दाईको बिहे गरिदिउँ, त्यसपछि सारा सम्पत्ति हाम्रो हुन्छ।
अब तेरो साथी र आकाशको बिहा गरेर अब सारा सम्पत्ति हाम्रो हातमा कसरी हुन्छ?
मेरो साथी हाम्रो इसारामा नाच्चे, हामीले जे जे भन्यो त्यही त्यही मानेपछि यो सारा सम्पत्ति हाम्रो भएन त।
तैँले भनेको कुरा पनि ठिकै हो। यदि तेरो साथी बिहे गरिसकेपछि हाम्रो इसारामा नाचेन भने अनि के गर्ने त?
पहिला सबै कुरा प्रश्न पारिदिने हो, माने बिहे गरिदिने, नमाने कुरो उयो हो।
गजबको कुरा सोचिस् छोरी तैँले। यदि हुक्का दादाले आकाशलाई मारेन भने तैँले भनेको जस्तै गर्नुपर्छ।
पहिला हुक्का दादाको बाटो हेरौँ न, त्यसपछि गरौँला जे जे गरे पनि। न हुक्का दादाले आकाशको खेल खत्तम पार्छ कि?
खेल खत्तम पारिदियो भने त झनै राम्रो नि छोरी हाम्रो लागि त। आकाशको बिहे गरिदिने पैसा त बचत हुन्थ्यो हाम्रो।
तपाईँले ठिक भन्नुभयो आमा।